युनियन, कङ्ग्रेस पार्टीसँग सम्बन्धित ट्रेड युनियन, एमालेसँग सम्बन्धित ट्रेड युनियन, माओवादीसँग सम्बन्धित ट्रेड युनियन र बाँकी अरू केही ट्रेड युनियन पनि। अनि नेपाल सरकारको तर्फबाट श्रम सचिव, कानुन सचिव, श्रम विभागको डाइरेक्टर यो श्रम ऐनको छलफल गर्न संसदमा आउनुभयो। एकैचोटि बोलायो हामीले। म चाहिँ नि श्रम ऐन मस्यौदा गरेर जब यो विधेयक पेश भयो, पेश भएपछि हाम्रो एउटा कमिटी बन्यो। त्यो कमिटीले लेबर श्रम समिति भन्ने छुट्टै समिति छ संसदमा, त्यहाँ छलफल भयो, हामीलाई आमन्त्रित गरेका थियो। त्यस ठाउँमा गएर हामीले चाहिँ कुराकानी थाल्यौँ। त्यसपछि के भन्नुभयो भने मैले यो पनि तपाईँहरूलाई सुनाएको, अचम्मको श्रम ऐन आएको छ, गजब हुन्छ अब भनेर फेरि तपाईँहरू हौसिनु होला, बडो राम्रो छ भनेर फेरि कुरुक्न पर्नु होला, अब त हामीले जित्यो भन्ने पर्ला भनेर मैले यो भन्न लागेँ। त्यहाँ जानुभयो तिनै थरीले के भन्नुभयो भने, मान्यज्यू, हामी तिनै थरीको यसमा समर्थन छ यो विधेयकमा, हामी तिनै थरी मिलेर यो बनाएको, त्यसकारण यसलाई छिटोभन्दा छिटो पारित गरिदिनु होला, हामी यही विनम्र आग्रह गर्न आएको हो भन्नु। अब हामीले पढ्नु पर्यो, अब हामीले छलफल गर्नु पर्यो। हामीले एउटै वेबाट मात्रै हेऱ्यौँ, राष्ट्रलाई नोक्सान हुने, आम जनतालाई नोक्सान हुने कुरा छ भने हामीले उहाँहरू तिन थरी मिले पनि भएन, तिन थरी मिलेर नि राष्ट्रलाई नोक्सान पार्नु भएन नि। बाँकी कुरा त उहाँहरू मिलेर आइसक्यो भनेपछि हामीलाई किन चाउनु खुवाउने भन्ने कुरा हो। र फेरि चाँडै गरिदिनु भनेको छ, हाम्रो चाँडै लागू गर्नु पर्ने भनेको छ। बितेको एक वर्ष अगाडि के अरे भदौदेखि लागू भइसक्यो, यो 74 साल भदौ 19 गतेबाट त लागू भइसक्यो, राजपत्रमा प्रकाशित भएको मितिबाट लागू हुने भनेको छ, तुरुन्त तुरुन्त प्रारम्भ हुनेछ भनेको छ। त्यस कारणले हामीले धेरै छलफल यस विषयमा गरेनौँ। मैले कुन बेला छलफल गरेको थिएँ? एफएनसिसिआईमा यो मस्यौदा हुने बेलामा, अनि त्यसपछि उद्योग वाणिज्य सङ्घहरूसँग बस्दा, ट्रेड युनियनसँग बस्दाखेरि अलिअलि छलफल गरेको थिएँ। मैले यत्रो पृष्ठभूमि किन भने नि, फेरि यो नि एउटा पृष्ठभूमि हो नि। त्यस कारणले मैले यो तपाईँहरूलाई किन भनिराखेको छु भने यो श्रम ऐन जिस्टमा, सारमा, समुच्चमा कुरा गर्दा यो रोजगारदातामुखी छैन, यो श्रमिकमुखी नै छ। श्रमिकमुखी किन छ भने 48 सालको श्रम ऐन के थियो? पञ्चायती व्यवस्था भर्खर ढलेको, श्रमिकहरूको ट्रेड युनियन शक्तिशाली नभइसकेको, भर्खर भर्खर ट्रेड युनियन सुरु भएको, कर्मचारीले फुरुफुरु चाहिँ श्रम ऐन 2048 को मस्यौदा गरे, ट्रेड युनियन प्रभावकारी थिएन, त्यसकारण बन्यो। त्यस कारणले ट्रेड युनियन अब त्यो बेलामा रोजगारदाता प्रभावकारी थिए त भन्दा रोजगारदाता पनि प्रभावकारी थिएन। अहिले ट्रेड युनियन बलियो भयो। संसारभरिका ट्रेड युनियनको अध्ययन गरेका छौँ, ट्रेड युनियनहरू बडो सक्रिय छन्, रोजगारदाता त्यति सक्रिय भएको मैले देखाएको छैन। दाँजोमा कम्पेरिजन गर्दा मैले ठक्र्याक्क चाहिँ तपाईँहरू हुँदै हुनु भएन भने होइन, मेरो कुरा तपाईँहरूलाई मन नपर्न सक्छ, मन नपरे नि मैले मन लागेको कुरा त भनिदिनु पऱ्यो नि। त्यस कारणले यो श्रम ऐन श्रमिकमुखी छ। एफएनसिसिआईमा हामीले आइएलओसँग कुरा गर्दाखेरि के भनेका थियौँ भने यो ऐनको नाउँ औद्योगिक सम्बन्ध ऐन राखौँ, यो ऐनको नामै औद्योगिक सम्बन्ध ऐन, इन्डस्ट्रियल रिलेसन एक्ट भनेर राखौँ। कसले मानेन? आइएलओले मानेन। किन मानेन? त्यसका विविध कारण। पृथ्वीमा अहिले तपाईँको आइएलओ ठुलो संस्था छ नि, त्यहाँ तिन थरी मान्छे हुन्छ आइएलओमा। एक थरी गभर्मेन्ट हुन्छ, एक थरी ट्रेड युनियन हुन्छ, एक थरी इम्प्लोयर्स हुन्छ। अनि आइएलओको चाहिँ कन्भेन्सन कहाँ हुन्छ? जेनेभामा हुन्छ या न्युयोर्कमा हुन्छ, कहाँ कहाँ राख्नु उनीहरूले हेडक्वार्टर जेनेभा हो। त्यहाँ चाहिँ तपाईँको तिन थरी किन बनायो भने सेकेन्ड ग्रेट वार पछि मजदुरहरूको वर्चस्व बढ्दै गयो जाने, त्यस कारणले मजदुरहरूलाई ठिक साइडमा राख्नलाई नसक्ने भइगयो। अनि यो तिनवटा कम्पोजिसन बनाइदिएपछि सरकार र इम्प्लोयर्स मिल्छ नि अन्त्यमा भन्ने उद्देश्यले बनाएको त्यो टाइममा, अनि बहुमत उता हुने भयो। त्यस कारणले यस्तो गर्दा पनि हाम्रो श्रम ऐन हामीले धेरै सङ्घर्ष गरेर यति आएको छ, जो अघि भन्नुभएको कुरा मैले दोहोऱ्याइरहनु परेन। अब म यति भनिसकेपछि तपाईँहरू समक्ष फेरि पनि आज के निवेदन गर्छु भने तपाईँहरूलाई अलिकति बोर लागिरहेछ भन्ने मलाई अहिले पनि फिलिङ छ। हुन त मैले बोले बेला बोर लाग्छ भन्ने मलाई लाग्दैन, अब मलाई पनि नलागेको, तपाईँहरूलाई त लाग्नु सक्छ है, तपाईँहरूलाई चाहिँ लाग्नु सक्छ भन्ने लाग्छ मलाई। त्यस कारणले म एउटा तपाईँहरूलाई एउटा सैद्धान्तिक दर्शन, ठुलो दर्शन शास्त्रीले भनेको कुरा एउटा कुरा सुनाएर अनि ठर्र म कुरा भन्छु। म धेरै लामो कुरा पनि गर्दिनँ। मैले अहिले भने अनुसार तपाईँहरूलाई दुई तिनवटा दफा पढ्न र पढ्छु म यहाँबाट, ल भन्नुहोस् भन्छु, त्यसबाट हाम्रा व्याख्या कति मिल्छ हेर्छु। जो आफू केही जान्दैन, जो आफू केही जान्दैन, म जान्दिनँ भन्ने कुरो पनि जान्दैन, जो आफू केही जान्दैन र म जान्दैन जान्दिनँ है भन्ने कुरो पनि जान्दैन भने त्यो मान्छे मूर्ख हो, त्यसको साथ छोडिदिनु। जो मान्छे आफू केही जान्दैन, म जान्दिनँ भन्ने कुरो चाहिँ जान्दैन, आफू केही जान्दैन तर म जान्दिनँ भन्ने कुरो जान्दछ भने त्यो साधारण मान्छे हो, त्यसलाई सिकाइन्छ। जो आफू केही जान्दछ, म जान्दछु भन्ने कुरो चाहिँ जान्दैन, जो आफू म केही जान्दछौ र म जान्दछु भन्ने कुरो जान्दैन, त्यो सुतिरहेको मान्छे हो, त्यसलाई बेउजाइन्छ। जो आफू केही जान्दछ र म जान्दछु भन्ने कुरो पनि जान्दैन, त्यही मान्छे विद्वान हो, त्यसले भनेको कुरा पछि पछि लाग्यो। यो एरेबिक एपेथिक भन्ने दर्शन शास्त्री फिलोसफरले भनेको कुरा मेरो कुरा होइन। यो चार थरी मान्छे पृथ्वीमा चार थरी मान्छे छन्, यही अघि भने चार थरी। यही चार थरी मध्ये हाम्रो देशमा शासन सत्तामा धेरै जसो जो केही जान्दैन र म जान्दिनँ भन्ने कुरो पनि जान्दैन, त्यस कारणले हामीलाई फसाद पर्यो। अब त्यसो भएको हुनाले म तपाईँहरूलाई चाहिँ नि अहिले वकिल साहब ठ्याक्क भन्नु के के भन्नुभयो भने तलब वृद्धि ग्रेड भन्छ नि, ग्रेड यो सबैलाई गर्नुपर्छ भनिदिनु भयो। उहाँले लेखेको कुरो भनिहाल्नु होइन, त्यसले पैसा बढ्यो कि घट्यो त रोजगारदाताको बढ्यो, दायित्व बढ्यो हिजोभन्दा। अर्को के भन्यो, चाहे अस्थायी होस्, चाहे करार होस्, चाहे समयबद्ध होस्, चाहे फिक्स रेट होस्, जेसुकै होस्, चार थरी कामदार छन्, चारै थरीको तले एग्रिमेन्ट गरेको दिनबाट सञ्चय कोष चाहिँ दिनै पर्छ, फेरि तपाईँले 10% थपिदिनुपर्छ। कसलाई त बढेन भयो, रोजगारदातालाई बढेन भयो। बिमा गर्नै पर्ने, अहिले 5 लाखको कुरा गर्नु सुन्नुभयो, 1 लाख पनि सुन्नुभयो, यता 1 लाख पनि गर्नु पर्यो, 5 लाख पनि गर्नु पर्यो, कसले गरिदिनु पर्यो त्यो है? त्यो पनि कसले गरिदिनु पर्यो? अनि उपदान चाहिँ रकम सबैलाई दिनुपर्छ है। अब यो पहिला जाइरहेको दिनदेखि नै यो हिसाब गरेर अझ 8.33%को हिसाब निकालेर त्यहाँ कोषमा राख्नुपर्छ भनिदिनु, कसले दिनुपर्ने भयो? रोजगार दिनुपर्ने भयो। अब पर्व खर्चहरू चाहिँ कट्टा भयो त भन्दा कट्टा होइन, बढ्दा त बढेन, तर को मान्छेले अगाडि लिने र को मान्छेले पछाडि लिने भन्दा अघि मेरो विद्वान साथीले यहाँ मलाई खुसुक्क भन्नुभयो, ईद पर्व र दसैँ पर्व आयो, अब ईदभन्दा दसैँ अगाडि आयो भने मुस्लिम धर्म मान्नेले पनि त्यो दसैँको खर्च लिन्छ, अगाडि चाहिएको पैसा कहाँ चाहिएको होइन। अब त्यस्तै बिदाको दिन बढाएको छ घटाएको छ अरे, उहाँले भन्नुभयो महिलालाई चाहिँ बढाएको छ यो दिन है भने भन्नुभयो। त्यसपछि के भन्नुभयो, घर बिदा बढाएको छ है भन्नुभयो, यसको चाहिँ सञ्चित राख्ने दिन पनि बढाएको छ है, घर बिदा जोगाएर राख्ने पनि बढाएको छ, बिरामी बिदा त्यो पनि बढाएको छ, जोगाएर राख्ने त्यो पनि बढाएको छ। त बढेन त बढेछ त, आर्थिक बढेन। अब तपाईँहरूले ठुलो होस गर्नुपर्ने कुरा, ट्रेड युनियन र कामदार कर्मचारी भन्ने शब्दको सट्टा श्रमिक, श्रमिकहरूबाट कति बेनिफिट लिने त तपाईँ? एउटा कुरा सहज भएको छ, त्यो के हो? कटौती सम्बन्धी कुरा। कटौती धर्म श्रमिकको कटौती गर्ने कुरा। अब प्रसुति बिदा पनि अहिले मैले भनिहालेँ, बिदा अधिकारको कुरा भएको छ, केही केही अधिकारै भयो, पहिला होइन अधिकार भनेको थियो। त सामूहिक सौदाबाजीको कुरा तपाईँहरूलाई पहिला पहिला कामदारले चाहिँ नि राख्थे, मिल्दैन थियो, मुद्दा जितिन्थ्यो, वकिलहरू मुद्दा लडिन्थ्यो, अदालतबाट तिम्रो यो सामूहिक सम्झौतामा स्टे अर्डर पनि भएको। अब कसले गरिदिने हो? सङ्गठित भएर गर्ने, ट्रेड युनियनले माग आएको, ट्रेड युनियनले वार्ता गर्ने, ट्रेड युनियनले बार्गेनिङ गर्ने। त्यसो भएको हुनाले मैले अघि भने नि, यो सारा त जिस्ट चाहिँ श्रमिकमुखी छ है। यही कुरालाई चाहिँ मैले तपाईँहरूलाई भन्दै जाँदाखेरि अब प्रतिष्ठानको व्याख्या हेरौँ ल। अब म तपाईँहरूलाई पढ्यो भने चाहिँ थाहा हुन्छ है, ट्याक्क चाहिँ कुरा यसरी बुझिन्छ, सर भोट पढेर बुझिन्न भनेर भने नि। ल, प्रतिष्ठानको व्याख्या भनेर अघि वकिल साहबले राम्रोसँग तपाईँहरूलाई भन्नुभयो, तपाईँहरूले के के बुझ्नुभयो मैले त थाहा पाइनँ, मैले त बुझाएन। अब यहाँ प्रतिष्ठान भनेको कता छ, म यो नै पढेर सुनाइदिनु खोजेको। यहाँ ल प्रतिष्ठानको व्याख्या गरेको छ। अब तपाईँ हामीले के के बुझ्दैनौँ, के बुझ्छौँ, यो पढेपछि थाहा भइहाल्छ। वकिलले चाहिने होइन। अनि म बताउँछु तपाईँलाई वकिल किन चाहिने भने व्याख्या गरेर तपाईँ अदालत जान सक्नुहुन्न, तपाईँको व्याख्या ट्याली गर्न कहाँ जाने? त्यस कारणले वकिल चाहियो। अब यहाँ के छ भनेदेखि प्रतिष्ठानको ल, प्रतिष्ठान भन्नाले मुनाफा गर्ने वा मुनाफा नगर्ने, जस्तो गर्नु कम्पनी उद्योग वाणिज्य मुनाफा नगर्ने, तपाईँहरू मुनाफा गर्ने अथवा टेक्सटाइल उद्योग मुनाफा गर्ने, चाहे मुनाफा गर्नुहोस् चाहे मुनाफा नगर्नुहोस्, त्यो प्रतिष्ठान हो, श्रम ऐन मान्नुपर्छ भन्ने अर्थ। चाहे रेड क्रस होस्, चाहे म त समाजसेवीको संस्था, कहाँ मैले त्यत्रो तलब दिन सक्छु, त्यत्रो सुविधा दिन सक्छु भन्ने पाइन्छ। झन् व्याख्या आयो के भन्यो, मुनाफा आर्जन गर्ने वा मुनाफा नगर्ने गरी उद्योग व्यवसाय वा सेवा गर्ने, सेवा के सेवा, मैले त सेवा गरेँ, सेवा गर्ने उद्देश्यले प्रचलित कानुनमा पनि स्थापना भएको हाम्रो यो संस्था त ऐन अन्तर्गत हो कि अब निर्देशन ऐन अन्तर्गत हो? यो संस्था प्रचलित कानुनले स्थापना गरेको संस्थापना दर्ता वा गठन भएको, हेर्नु काहीँ छुट्टा भनेर लेखे, दर्ता भए पनि पुग्यो, गठन भए पनि पुग्यो, वा सञ्चालनमा रहेको, दर्ता सर्ता केही गरेर रहन्छ तर सञ्चालन चाहिँ गरे है, सञ्चालन गरे कुनै कम्पनी कहीँ छुट्टा भनेर यसरी समात्छ, कुनै कम्पनी प्राइभेट फर्म भने तपाईँ एक्लैको प्राइभेट फर्म हुन्छ नि, मैले एउटा कम्पनी खोले भन्नु होला भनेर प्राइभेट फर्म, साझेदारी फर्म, सहकारी संस्था, फेरि सहकारी फुत्केला भनेर वा सङ्घ, अझ वा राखिकन अन्य संस्था सम्झाउनु पर्छ। अब बुझ्नुभयो त तपाईँहरूले? यसरी भनेपछि हरेक दफा ठ्याक्कै एउटाले पढ्नु, अर्कोले अर्थ लाउनु, तपाईँहरूलाई कण्ठे हुन्छ क्या।